नमस्कार, म एक राज ओली। म आज यहाँहरूलाई यो मधुवन नगरपालिका एउटा बर्दिया राष्ट्रिय निकुञ्ज र यो खाता जैविक मार्ग र साथसाथै यो इन्डिया हाम्रो उत्तर प्रदेश अन्तर्गत चाहिँ पर्ने यो बिछिया यो जुन कतर्निया घाट राष्ट्रिय निकुञ्ज नजिकै जोडिएको पालिका हो र यो पालिका चाहिँ बर्दिया जिल्लाको 8 पालिकामध्ये एउटा अत्यन्त महत्त्वपूर्ण यहाँ चाहिँ जैविक विविधताको दृष्टिकोणले साथसाथै यहाँ चाहिँ चराचुरुङ्गी, वन्यजन्तु, यो कृषिको लागि पनि अत्यन्तै राम्रो भूमि छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ कति राम्रा सुन्दर फाँटहरू पनि यहाँ छन्। यो अहिले सहरीकरण भइरहेको छ। यो मधुवन नगरपालिका अहिले हामी वार्ड नम्बर यो 6 मा छौँ। यो नगरपालिकाको कार्यालय नगर कार्यपालिकाको भवनबाट चाहिँ माथि छतबाट हामीले यहाँको वस्तुस्थिति लिइरहेका छौँ। आज हामी बर्दिया जिल्लामा एउटा एकदमै समस्याको रूपमा वन्यजन्तु र मानव द्वन्द्व लामो समयसम्म चाहिँ हामीले झेलिरहेका छौँ। त्यसको विषयमा धेरै समाचारहरू सम्प्रेषण गर्ने, त्यसपछि आएर चाहिँ यसका बारेमा धेरै जानकार र हाम्रो धेरै कुराहरू चाहिँ यहाँ समस्या घटनाहरू भइरहँदाखेरि चाहिँ यसको विषयमा अग्रपन्क्तिमा रहेर चाहिँ यो संरक्षणको क्षेत्रमा लेखन गर्ने हाम्रो दाजु, आदरणीय दाजु हुनुहुन्छ हरी गुरुङ। हाम्रो पेसाले उहाँ चाहिँ पत्रकारिता गर्नुहुन्छ, मधुवन नगरपालिका वडा नम्बर 1 निवासी हुनुहुन्छ। आज उहाँसँग चाहिँ यो वन्यजन्तु र यो मानव अस्तित्व बिचको चाहिँ जुन द्वन्द्व छ यसको कारण के हुन सक्छ, यो कारणलाई चाहिँ हामीले चाहिँ कसरी व्यवस्थापन गर्ने अथवा यसबाट चाहिँ दिगो व्यवस्थापन गरेर मानव र वन्यजन्तु बिचको द्वन्द्वलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ र दाजुसँग हामी थोरै परिचय गर्न गइरहेका छौँ। दाजु नमस्कार,
नमस्कार, म सन्चै छु।
सन्चै हुनुहुन्छ? ल, स्वागत छ है यो हाम्रो एक राज ओली नामको फेसबुक प्रोफाइलमा। दाजु, यहाँ त अब लामो समयदेखि नै यो अब वन्यजन्तु र मानव द्वन्द्व बिचको जुन खालको चाहिँ समस्या निम्तिएको छ, बेला बेलामा चाहिँ यहाँ घटनाहरू हुन्छन्, अग्रपन्क्तिमा रहेर ती घटनाहरूको बारेमा लेखन गर्ने र समाजमा भएका घटनाहरू र विसङ्गतिहरूको बारेमा पनि यहाँले चाहिँ वकालत गर्ने अथवा सम्प्रेषण गर्ने, यहाँको चाहिँ टेलिभिजन मार्फत अथवा सामाजिक सञ्जाल मार्फत थुप्रै शिक्षाहरू दिइराख्नु भएको छ। यो यहाँलाई के लाग्छ, यो अहिले चाहिँ बर्दिया जिल्ला आफैमा एउटा चाहिँ वन्यजन्तु संरक्षणको हिसाबले महत्त्वपूर्ण छ, त्यसमा पनि बाघको विषयमा पनि अब एकदमै चर्चामा भएको जिल्ला हो र अब राष्ट्रिय निकुञ्ज पनि छ र यो बाघ र मानव वन्यजन्तु अरू पनि जनावरबाट चाहिँ मान्छेहरू चाहिँ यहाँ केही न केही पीडित छन्। यहाँको अनुभव अलिकति सुनाइदिनु न, के छ यो, किन यस्तो भइरहेछ मानव र वन्यजन्तु बिचको द्वन्द्व, यसको विषयमा अलिकति कुराहरू राखिदिनु न दाजु।
हस्, धन्यवाद। यो सबभन्दा बर्दिया जिल्लामा सबैभन्दा अहिले पीडित भनेको पालिका 8वटा पालिकामध्ये मधुवन नगरपालिका हो। र यसमा यो खासमा हामी बिचमा छौँ। दक्षिण साइडमा भारतको कतर्निया घाट वन्यजन्तु आरक्षण भन्ने छ र उत्तर साइडमा चाहिँ नेपालको तराई क्षेत्रको सबभन्दा ठुलो बर्दिया राष्ट्रिय निकुञ्ज भन्ने छ। त्यसमा यो बिचमा एउटा कोरिडोर छ। कोरिडोर एउटा कस्तो किसिमको कोरिडोर हो भनेपछि कतैबाट गएपछि बटुवाहरू आएपछि एकछिन विश्राम गर्ने ठाउँ हो। तर हामीले त्यसलाई संरक्षणको नाममा यस्तो बनाइदियौँ कि त्यो ओहोर दोहोर गर्ने ठाउँलाई वासस्थान बनाइदियौँ। वासस्थान गरेर बस अब उताबाट इन्डियाबाट नेपाल, नेपालबाट जाने बाघहरू त्यहीँ बस्न थाले। तिनीहरूलाई सबै चिज हामीले त्यहीँ बनाइदियौँ कि तिनीहरूलाई खानेकुराहरू, पिउनेदेखि लिएर बस्ने सबै चिज बनाइदिइसकेपछि अहिले त्यो एउटा वासस्थान जस्तो भएको छ। त्यसले गर्दाखेरि अलिकति जस्तै यो कोरिडोर घोषणा गर्ने बेला जुन नेपाल सरकारले संरक्षित क्षेत्र भनेर घोषणा गरेको छ त्यो क्षेत्रलाई त्यो गर्न त गर्यो, तर अपनत्व लिएन। त्यसलाई त्यो भइसकेपछि भोलि के हुन्छ भनेर सोचिएन कि त्यो दीर्घकालीनमा त्यसले के असर गर्छ, कोरिडोर भनेको के हो भनेर हामीले स्थानीयले पनि बुझाउन सकेनौँ।
दीर्घकालीन रूपमा हामीले
त्यो पनि एउटा समस्याको कुरा हो। र यो हाम्रो क्षेत्रमा अहिले सबभन्दा बढी यो बाघबाट पनि घटना घटेका छन्। अहिले लगभग हाम्रो 19 जना पुगिसक्नु भएको छ, बाघ, हात्ती, गैँडा गरेर र विशेष चितुवाले। अहिले एक वर्षमा होइन, विगत 4 वर्षभित्र यतिजनाका कोरिडोरमा मात्रै है।
एक वर्षमा 19 जना? हजुर हजुर हजुर
यो बर्दिया जिल्लाको डाटा छुट्टै छ फेरि, यो कोरिडोर मात्रै, खाता कोरिडोर मात्र, त्यसको हजुर, त्यसकोमा मात्रै यतिजनाको घटना घटिसकेको छ।
हजुर, ए खाता कोरिडोरमा मात्रै? हजुर
अब यो खास घटना त पहिला पनि घट्थे, तर कस्तो भने अहिले सामाजिक सञ्जालको कारणले गर्दाखेरि एउटा घटना यहाँ घट्यो पनि यो संसारभरि हुने सामाजिक सञ्जालले एकदमै व्यापक बनाइदियो क्या।
हजुर
त्यसमा कहीँ न कहीँ हाम्रो पनि कमजोरी छ कि मान्छेले आफ्नो कमजोरी कहिले पनि देख्दैन रहेछ कि।
हजुर
अब वन जङ्गल हामीले भन्छौँ, वनभित्र प्रवेश गर्दाखेरि वन नजानुस् त भन्दैन, तर जानु परे पनि समूह बनाएर जानुस्, एक्लै नजानुस्। त्यस्तो बेलामा पनि प्रायः जसो जङ्गलमा हाम्रो न्युरो टिप्न, त्यो घाँस काट्न, त्यस्तो त्यस्तो बेलामा च्याउ टिप्न, त्यस्तो त्यस्तो बेलामा प्रायः घटना घटेको छ यहाँ।
च्याउ टिप्न। हजुर
हो त्यही भएर अब हामी फेरि यो कोरिडोर क्षेत्रको बासिन्दाहरू अति विपन्न परिवारका मान्छेहरू छौँ। हामीलाई सानो आयोजन गर्नको लागि बाख्रा पाल्नै पर्यो। बाख्राको लागि हामीलाई घाँस उत्पादन गर्ने जग्गा छैन, कहाँ जाने? वनमा जाने। अनि वन सामुदायिक वन छ, वनमा त्यतिकै पाइँदैन, चोर्न जानुपर्छ। चोर्न जाँदाखेरि एक्लै भइन्छ। हो त्यो बेला पनि आक्रमण गरेको देखिएको छ। र सबभन्दा अब यो कोरिडोरलाई व्यवस्थित गर्नको लागि जुन कार्यक्रमहरू नेपाल सरकारले जुन कार्यक्रम गरेका छन्, त्यो अब यो कस्तो नि बफर क्षेत्र भइदिएको भए सिधै सङ्घ सरकारले हेर्ने थियो, तर यो कस्तो भइदियो भने वन्यजन्तुको कुरा भएको हुनाले यो प्रदेश सरकार अन्तर्गत वन डिभिजन वनले चाहिँ अब बढी जस्तो वन्यजन्तुभन्दा पनि वन व्यवस्थापनलाई बढी जोड दिएको हुन्छ। त्यसले गर्दाखेरि पनि यो अब यो घटना घट्नुमा हाम्रो पनि अलिकति लापरवाही छ, तर हामी आफ्नो लापरवाही स्वीकार्दैनौँ। हामी जङ्गल एक्लै जान्छौँ, रात बिरात जान्छौँ, जतिखेर मन लाग्यो त्यतिखेर जान्छौँ। अब निकुञ्जमा त कस्तो भने त्यो अनुमति नगरिकन भित्र छिर्न पाइँदैन, तर हाम्रो त सामुदायिक वन हो, जतिखेर पनि जान पाइने भयो। तर अहिले सामुदायिक वनमा पनि वन्यजन्तुको चाप अत्याधिक बढेको र यो बढ्नुको कारण पनि कस्तो भने अहिले बर्दिया जिल्लामा पनि गणना हुँदैछ, राष्ट्रिय गणना, अहिले सायद यो पनि बढ्छ होला। बढिसकेपछि अब यसको रिजल्ट ल्याउने नल्याउने सरकारको काम हो। तर अहिले हाम्रो अनुमान अस्ति भर्खरै हामी एउटै सामुदायिकमा एकै दिनमा पाँच पाँचवटा बाघ देख्न पाउनु भनेको त सामुदायिक वन भनेको त एकदमै डेन्जर भइसक्यो नि त। त्यसले गर्दाखेरि हामी पनि अब वन जाने बेला सुरक्षित भएर जाने, एक्लै नजाने, समूह बनाएर जाने। समूह बनाएर जाँदाखेरि कता जान लाग्छौँ, कुन क्षेत्र बाघको हो कुन, त्यो पनि अलिकति आफूले थाहा पाएर, जस्तै हामीहरू सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा कहीँ देखेका हुन्छौँ कि त्यहाँ जङ्गल जाँदा अपनाउनु पर्ने कुराहरू भन्ने, ती कुराहरूलाई पनि अध्ययन गर्नु पर्यो।
हजुर
र यो कस्तो हुँदो रहेछ भने पहिला घना जङ्गलहरू थिए, अहिले जङ्गल पनि यो बस्तीहरू बढ्दै गइसक्यो, जङ्गलहरू पनि साँघुरो साँघुरो हुँदै गएको छन्। र वन्यजन्तुहरू पहिला फ्री तरिकाले हिँड्थे, तर अहिले त वन अतिक्रमण भइसक्यो, बस्ती बसिसके। त्यसले गर्दाखेरि मान्छेले भन्छ नि त, जङ्गल उता छ घर यता छ, किन मेरो घर फाल्यो हात्तीले भन्छ है। परापूर्वकालदेखि हात्ती हिँडिरहेको बाटोमा फ्री रूपमा हिँडेको थियो नि त, त्यसलाई हामीले त्यसको हिँड्ने बाटोमा हामीले घर बनाइदियौँ भनेपछि उसलाई छेके जस्तो भएको सधैँभरि। र फेरि हात्तीको कस्तो हुँदो रहेछ भने 50 वर्ष अगाडि हामी यहीँ मधुवनको कुरा, मधुवन गाउँको कुरामा त्यहाँका मान्छेहरूले स्थानीयले भन्नुहुन्थ्यो कि आजभन्दा धेरै पहिला हात्ती आएको थियो, त्यसपछि आएनन् भन्थ्यो कि, त्यसपछि त्यसको धेरै पछि हात्ती आयो अरे कि। र यिनीहरूको पनि हाम्रो जस्तो मेमोरी हुन्छ अरे हात्तीको पनि। जस्तै हामी बचपनमा मामा घर जाँदाखेरि कुन बाटो गएको थियौँ त्यो बाटो हामीले दिमागमा बसिरहेको हुन्छ नि त। अब पहिला त कच्ची बाटो थियो, अहिले पिच भए पनि पहिला त मामा घर जाने बेला बाटो यस्तो थियो भने त्यो पनि हात्तीको पनि त्यो पुस्तान्तरण हुँदै जान्छ अरे मेमोरी। त्यसले गर्दाखेरि पुरानो पुरानो बाटाहरूमा आउने, बाटामा परेको घरहरू भत्काउँदै हिँड्ने, त्यो कारणले गर्दाखेरि पनि घर भत्काएको धेरै देखिएको छ। र यो सबभन्दा अहिले हाम्रो यता क्षति, यो अन्नबालीका क्षतिहरू, पशु चौपायाका क्षतिहरू पनि अत्याधिक भएको छ। र यसमा अब हामीले त के भन्दैछौँ भने अब यो राहत राहत भन्छौँ, यो राहत भन्ने कुरा गर्नु हुँदैन। अब राहत भनेको तत्कालै दिनु पऱ्यो क्या, तर हाम्रो राहत त के भयो, 6 महिना, 1 वर्ष, 2 वर्षपछि पाउने भयो कि।
हजुर,
राहत त तत्कालै औँला काटेपछि त्यहाँ तुरन्तै ब्यान्डेज गर्न पाउनु पऱ्यो कि, फर्स्ट एड हुनु पऱ्यो कि।
फर्स्ट एड जस्तो हुनु पर्यो।
तर यहाँ राहतको नाममा धेरै भयो। त्यही भएर अब हामीलाई राहत होइन क्षतिपूर्ति दिनुपर्छ भनेर हामी पनि अब विभिन्न कार्यक्रमहरूमा पनि यस्ता आवाजहरू उठाइरहेका छौँ। क्षतिपूर्ति दिएपछि अब त्यो कुरा भएर हाम्रो यतातिर अन्नबालीको हुँदाखेरि पनि जस्तै बिमा भन्छ नि, बिमाको प्रक्रिया पनि गर्दाखेरि धेरै झन्झटिलो छ भने, तर किसानलाई त जस्तै बिमा गरिदियो भने ऊ राति उठेर 12-1 बजे राति उठेर किन हात्तीहरू लखड्न जान्छ, त्यसले बिमा क्षति पाउँछ भने हो।
हजुर हो
त्यो सिस्टम गरिदिएपछि यहाँको लागि पनि धेरै राहत हुन्छ। त्यो कुरा पनि अब गर्ने भनेर यो हामी त्यो तालसँग पनि कुरा गरेका थियौँ।
हजुर
अहिले गेरुवा साइडतिर गरिरहेको छ, अब त्यसको प्रभावकारिता कति भन्ने कुरा पनि आइरहेको छ।
त्यो आइसक्यो भने सायद अब वन्यजन्तु भन्छ नि, हात्ती देखाएर हात्ती कमाउने भन्छ नि, हाम्रोमा त्यस्तो भएन कि। अब पूर्व चितवनतिर त चितवनको बासिन्दाहरू अब त्यो उहाँहरूले त्यो राहत भन्ने कुराहरू सबै पाउनुहुन्छ कि, राम्रोसँग पाउनुहुन्छ। र उहाँले के भन्नुहुन्छ भने वन्यजन्तु आएर हाम्रो अन्नबाली खाओस्, त्यहाँ उहाँहरूको स्वार्थ छ क्या, हाम्रो अन्नबाली खाओस्। त्यो अन्नबाली खान लागेको पर्यटक आएर देखायो भने उहाँले त पैसा हात्ती देखाएर हात्ती कमाउने हो नि त।
ओ सकिन्थ्यो।
त्यो हाम्रो यहाँ पनि गराउन सक्नु पर्यो। त्यसमा पनि हामीले अब भन्न त भनिरहेका छौँ, गरिरहेका छौँ, अब हेरौँ।